राष्ट्रिय परीक्षा बोर्डले हिजो सार्वजनिक गरेको माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजामा चित्त नबुझेका केही विद्यार्थीहरूले चाहिँ हाम्रो च्यानलमा कमेन्ट गरेर रिटोटलिङ गर्न सकिन्छ कि सकिँदैन, त्यसको लागि के के प्रक्रिया छ, कहिलेदेखि चाहिँ फारम ओपन हुन्छ भनेर चाहिँ कमेन्ट गरिरहनु भएको छ। आजको यस भिडियोमा म तपाईँहरूलाई एसईईको नतिजा रिटोटलिङ गर्न मिल्छ या मिल्दैन, कहिलेदेखि चाहिँ फारम भर्न सकिन्छ, प्रक्रिया के के छ, सम्पूर्ण विषयमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा हिजो सार्वजनिक गरेको छ। नतिजा सार्वजनिक भए पश्चात नतिजामा चित्त नबुझेका केही विद्यार्थीहरूले चाहिँ हाम्रो च्यानलमा कमेन्ट गर्नुभएको छ, एसईईको नतिजा रिटोटलिङ गर्न मिल्छ या मिल्दैन, प्रक्रिया के के छ, कहिलेसम्म चाहिँ फारम भर्न सकिन्छ भनेर। यस विषयमा चाहिँ के छ भन्दाखेरि राष्ट्रिय परीक्षा बोर्डले हिजो प्रकाशित गरेको चाहिँ एसईईको नतिजामा चित्त नबुझेमा चाहिँ तपाईँहरूले पुनर्योग गर्न र उत्तर पुस्तिका हेर्न लगायत पुनः परीक्षण गर्न समेत पाउने व्यवस्था चाहिँ गरेको छ है। तपाईँहरूले चाहिँ नतिजामा चित्त बुझेको छैन भने पुनर्योग गर्न सक्नुहुन्छ, उत्तर पुस्तिका हेर्न सक्नुहुन्छ र पुनः परीक्षण समेत गराउन चाहिँ पाउने व्यवस्था राष्ट्रिय परीक्षा बोर्डले गरेको छ। र पुनर्योगका लागि चाहिँ परीक्षार्थीले अनलाइन मार्फत आवेदन गर्न सकिने चाहिँ व्यवस्था राष्ट्रिय परीक्षा बोर्डले गरेको छ। जसअनुसार परीक्षार्थीले आफूले पुनर्योग गर्न चाहेका विषयका लागि यस कार्यालयको वेबसाइट payment.see.gov.np मा गई पुनर्योग फारम भरी आवेदन गर्न सक्नेछन्। पुनर्योगका लागि 2083 साल जेठ 1 गतेदेखि 2083 साल जेठ 7 गतेसम्म समय निर्धारण गरिएको छ। सो सम्बन्धी सूचना नतिजा प्रकाशन भएपछि राष्ट्रिय परीक्षा बोर्ड पनिका कक्षा 10 र राष्ट्रिय परीक्षा बोर्डको केन्द्रीय कार्यालयको वेबसाइटमा हेर्न सकिनेछ भनेर चाहिँ एउटा सूचनामा चाहिँ उल्लेख गरेको छ। र तपाईँहरूको चाहिँ रिटोटलिङको लागि आवेदन फारम अनलाइन मार्फत चाहिँ तपाईँहरूले चाहिँ भर्न सक्नुहुनेछ र त्यसको लागि राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट चाहिँ payment.see.gov.np मा गएर चाहिँ तपाईँहरूले फारम अनलाइन मार्फत भर्न सक्ने व्यवस्था राष्ट्रिय परीक्षा बोर्डले गरेको छ। र फारम जेठ 1 गतेदेखि चाहिँ 7 गतेसम्म भर्न सक्नुहुनेछ। यसको लागि चाहिँ राष्ट्रिय परीक्षा बोर्डले पुनः अर्को सूचना चाहिँ सार्वजनिक गर्नेछ। अहिले तपाईँहरू नआत्तिनुहोस्, जेठ 1 गतेपछि चाहिँ तपाईँले पुनर्योग गर्न पाउनुहुन्छ। त्यसको लागि चाहिँ हामी तपाईँहरूलाई अर्को भिडियोमा जानकारी गराउनेछौँ, पुनर्योग कसरी गर्ने, के गर्ने भनेर चाहिँ यसै च्यानल मार्फत अपडेट दिनेछौँ। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै विद्यार्थी भाइ बहिनीहरूमा एउटा कन्फ्युजन छ, तपाईँको सेयरले तपाईँको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।